काम भनेको उहाँले चाहिँ त्यो भारत पाकिस्तानको लडाइँमा एलएमजीले फाइटर जेट, पाकिस्तानको चाहिँ फाइटर जेट खसालेको भएर उहाँलाई चाहिँ यो भारत सरकारले वीर चक्रको चाहिँ दिएको हो। र यो मैले यहाँ किन भनिरहेको छु भने त्यति बेला म काठमाडौँमा चाहिँ अमृत साइन्स कलेजमा पढ्थेँ भारत र पाकिस्तानको युद्ध हुँदा, र त्यति बेला चाहिँ को पत्रिकामा पनि आएको थियो एकजना नेपालीले चाहिँ यो एलएमजीले फाइटर जेट खसालेको भनेर त्यति बेलाको सायद गोर्खापत्रमा होला। जवान मान्छे त आइपुग्नु भयो।
हाम्रो ल चाहिँ मेडलको क्लोज तपाईँहरूलाई यो पिक्चर छ होइन, यसरी हुनुहुन्छ है, मेरो पिताजी हुनुहुन्छ उहाँ चाहिँ होइन।
मसँग छ त यहाँ।
र यसरी अहिले हाम्रो दाजुले सुनाउँदाखेरि म पनि अचम्म परेँ क्या। चाहिँ अहिले यहाँनिर साइन गराउँदै हुनुहुन्छ। ल आज अचम्म लाग्दो भयो, दाजुभाइको भेट भयो। ल पुस्तक पनि यसरी लिँदै हुनुहुन्छ। ल यो अलिकति ठुलो बनाएर राखिदिनु पऱ्यो बुवाको पछि। हाम्रो
जवान मान्छे त आइपुग्नु भयो।
ल आज चाहिँ अब एउटा दाजुले, हाम्रो डाक्टर महावीर पुन दाजुले भन्दै हुनुहुन्थ्यो तपाईँको बुवालाई भेट्ने इच्छा छ, वीरचक्र व्यक्ति हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ भन्नुहुन्छ। त्यस कारणले मैले भनेको थिएँ आज भेट्ने इच्छा छ। तोकमा ल्याउनु भयो बुवा? त्यो पनि देखाउनुहोस् आज हाम्रो दाजुले एउटा अब च्याट्टसँगले है, यहाँ एउटा खिचिदिउँ त एउटा, तपाईँको मोबाइलबाट खिच्नुहोस् त, तोकमा पनि निकाल्नुहोस्। ल आज भिक्टोरिया चोकमा ऐतिहासिक भिक्ट्री प्राप्त गर्नुहुने आज धनबहादुर, जसले 1971मा चाहिँ एलएमजीले चाहिँ फाइटर झार्ने आज व्यक्तित्व, आज हाम्रो डाक्टर महावीर पुन दाजुको चाहनालाई म गर्दै, चाहनालाई चाहिँ पुरा गर्दै आज मेरो पिताजी पनि यहाँ आइपुग्नु भएको छ। आज भिक्टोरिया चोकमा संयोग भन्नुपर्छ, नाम पनि भिक्टोरिया चोक, अनि भिक्टोरिया प्राप्त गर्नुहुने हाम्रो भिआरसी धनबहादुर तामाङ अहिले यसरी आउनु भएको छ, जसले चाहिँ राष्ट्रपतिबाट चाहिँ यो सम्मान प्राप्त गर्नुभएको थियो। आज अन्तिम दिन जाँदै हुन्छ।
समीरजीको बाबा।
मेरो बुवा हो नि त,
ए नमस्ते।
मेरो बुवा त हो त।
त्यही त।
यहाँ आज चेस बुवाले अस्ति यहाँ भन्दै अस्ति काठमाडौँ जानुभएको थियो कि, अनि भेट्नलाई यो अवसर यताबाट बनाइदिउँ न, गोपाल भाइले बनाइदिनुहोस् न।
म बनाइदिन्छु, बनाइदिनु।
ल यो आज ऐतिहासिक पल हामीलाई प्राप्त भएको छ। आज यो विधिबाट होइन राष्ट्रपति
यो चाहिँ अब विभिन्न उसमा विभिन्न पदकहरू भइहाल्यो। यो चाहिँ त्यो वीरचक्रको पदक हो यो।
पदक हो, दाइलाई सबै थाहा रहेछ।
ल त्यही त हो। अनि म भन्छु पूर्णले के खिचिसक्यो क्या हो?
छैन छैन, अब सुरु हुँदैछ
म खिच्दैछु।
तयार हो?
तयारी हो।
अलि
अलि उज्यालोमा, हल्का उज्यालोमा।
ए, यो स्टप गरौँ है। ल।
ल मैले भन्दाखेरि
एकछिन है। ल रेडी।
ल दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, संसारभरिबाट र नेपालभरिबाट आज उहाँ एकजना के अरे 81 वर्षको वृद्ध भनौँ न जवानसँग भेटियो। र उहाँ चाहिँ यो मेरो हातमा उहाँले भारतमा सैनिक सेवामा काम गर्दाखेरिको यो पदकहरू यहाँ देखिएको छ। र यो उहाँले यो सबैभन्दा यो छेउको पदक यो भारतको वीर चक्र भन्ने पदक हो। यो उहाँले चाहिँ
भएको छैन भएको छैन।
ए तेरि यो पूर्ण ल दाजुभाइ दिदीबहिनीहरू संसारभरि नेपालभरिबाट हेर्नुहोस्, आज यो धरानमा यो 21 वर्षको युवा चाहिँ धनबहादुर तामाङज्यूसँग चाहिँ भेट भयो। र यहाँ हो यो किन एउटा विशेष एकदमै महत्त्वपूर्ण कुरा छ, उहाँले यो भारतीय सेनामा काम गर्दाखेरिको पदकहरू हो। र यो सबैभन्दा यो छेउको पदक यो चाहिँ उहाँले पाउनुभएको वीरचक्र। अब वीरचक्र त धेरैले धेरै किसिम धेरैजनाले पाउनु भएको छ, सेनामा काम गर्नेहरूले भारतको। तर यो उहाँले पाएको वीरचक्र चाहिँ एकदमै अनौठो कामको लागि चाहिँ पाउनु भएको छ। र उहाँले गरेको अनौठो काम भनेको उहाँले चाहिँ त्यो भारत पाकिस्तानको लडाइँमा एलएमजीले फाइटर जेट, पाकिस्तानको चाहिँ फाइटर जेट खसालेको भएर उहाँलाई चाहिँ यो भारत सरकारले वीरचक्रको चाहिँ दिएको हो। र यो मैले यहाँ किन भनिरहेको छु भने त्यति बेला म काठमाडौँमा चाहिँ अमृत साइन्स कलेजमा पढ्थेँ भारत र पाकिस्तानको युद्ध हुँदा। र त्यति बेला चाहिँ को पत्रिकामा पनि आएको थियो, एकजना नेपालीले चाहिँ यो एलएमजीले फाइटर जेट खसालेको भनेर त्यति बेलाको सायद गोर्खापत्रमा होला, पत्रिकामा पनि आएको थियो। त्यति बेलादेखि नै मैले सम्झेको थिएँ। तर आज यहाँ झन्डै कति वर्षपछि भन्दाखेरि 50-52 वर्षपछि होइन 55 वर्षपछि चाहिँ उहाँसँग चाहिँ यो भेट भयो। यो धेरै पुरानो समाचार मेरो दिमागमा अहिले पनि ताजै छ। ल धन्यवाद छ। ल उहाँलाई चाहिँ एकदम बधाई, धेरै धेरै बाज्नुपर्छ। अहिले पनि बाज्ला जस्तो छ हेर्दाखेरि होइन। ल कस्तो पुरै
चाहिँ मेडलको क्लोज तपाईँहरूलाई यो पिक्चर छ होइन, यसरी हुनुहुन्छ है, मेरो पिताजी हुनुहुन्छ उहाँ चाहिँ होइन।
मसँग छ त यहाँ
र यसरी अहिले हाम्रो दाजुले सुनाउँदाखेरि म पनि अचम्म परेँ क्या।
हामी काठमाडौँमा पढ्थ्यौँ,
होइन मलाई होइन यस्तो क्या, मलाई त
राइफल हौ, मसिन
राइफलले फाइटर
अनि ल हेर्नुहोस् त मेसिन होइन, मलाई सबै थाहा छ भन्नुभयो कि, म त छक्क परेँ नि त।
गन के मसिन गन
अनि म त भनेकै छुइनँ, सबै पढ्नु भएको रहेछ पत्रिका।
राइफलभन्दा ठुलो हुन्छ।
टेरिका
अनि
ल होइन म चाहिँ
ऊ बेला नाम पनि सुन्नु भएको थियो होला, धनबहादुर तामाङ भनेर बिर्सिन्छ
नाम त बिर्सिएन।
नाम चाहिँ
नाम बिर्सिन्छ, अहिले प्रत्यक्ष भेट्नुभयो नि त।
त्यतिखेरको भनेपछि
हेट। ल हेर्नुहोस् है साथीहरू, यस्तो पनि अविस्मरणीय पल धरानमा भइरहेछ तपाईँहरूलाई आज।
हमको सब कुछ पता है भाइ।
त्यो पत्रिका गोर्खापत्र त अहिले ट्याक्कै भेट्छ कि भेट्दैन क्या?
अहिलेसम्म नानी यस्तो हुन्छ। कम्प्युटर
रमेशजी तपाईँले चाहिँ राख्नुपर्ने क्या त
मेमोरी
छ, तर उता कुनमा पो छापेको छ? इन्डियाको चाहिँ होला होइन? तपाईँसँग छ नि त्यो पत्रिकामा छापेको, त्यो कुनको हो?
इन्डियाको पत्रिकामा।
इन्डियाको हो? ए इन्डियाको चाहिँ, इन्डिया पत्रिका छापेको चाहिँ अहिले पनि छ।
इन्डियाको
पनि त भेटिन्छ होला।
नेपालको गोर्खा पत्रमा चाहिँ अब मलाई नि आज थाहा भयो क्या, डाक्टर महावीर पुन दाजुले भनेर चाहिँ थाहा भयो क्या। त्यो अब त्यतिखेर पढेको अब त्यति उमेरमा है, आमा ल एउटा अविस्मरणीय पल साथीहरू, तपाईँलाई कस्तो लाग्यो आजको यो होइन? म त छक्क परेँ नि त, अस्ति दाजुले भन्दै हुन्थ्यो अनि मैले चाहिँ यस्तो यस्तो मेरो बुवाले चाहिँ यसरी प्राप्त गरेको हो भनेको, लु लिएर आउनु लिएर आउनु, मलाई थाहा छ मलाई थाहा छ भन्नु, के थाहा रहेछ भने सबै नै थाहा रहेछ नि त उहाँलाई साँच्चै नै। ल यो अवसर चाहिँ प्राप्त भएको छ डाक्टर महावीर पुन लामा होइन त?
गन्जु लामा त पछि पहिलाको हो। पहिलाको एकजना नेपालीले त्यो पन्ध्र कतातिर कतिवटा ट्याङ्क खसालेको, ट्याङ्क चाहिँ उ गरेको, उडाएको।
ट्याङ उडाएको हो। र ल साथीहरू, आज तपाईँहरूलाई अचम्म लाग्न सक्छ, आज हामीहरू चाहिँ धरान 19 को चौकीबारीको यो भिक्टोरिया चोकमा, संयोग भन्नुको के भन्नु होइन, भिक्टोरिया चोकमा हामी आइपुगेका थियौँ। अनि एउटा भिक्टोरियाहरूको कहानीलाई यो कैद गर्ने एउटा मौका पाइयो र यो मौका फेरि फेरि यसरी प्राप्त हुँदैन। र यो अवसरलाई अस्तिदेखि भनिरहनु भएको थियो, मेरो बुवा चाहिँ काठमाडौँ जानुभएको थियो र उहाँ आउनु भएको थिएन, अब भेटिन्छ भेटिँदैन थाहा छैन भन्दै थियो। तर आज संयोग भेट भयो डाक्टर महावीर पुनज्यूलाई, मेरो पिताजीसँग पनि भेट्ने एउटा सुवर्ण अवसर हाम्रो भेटाउने एउटा अवसर प्राप्त भएको छ। ए अब हाम्रो महावीर पुन दाजुको बुक मेरो बुवाले फेरि यसरी एक थान पुस्तक किनेर चाहिँ अहिले यहाँनिर साइन गराउँदै हुनुहुन्छ।
खै बुक माया बहिनी।
ल आज अचम्म लाग्दो भयो, दाजुभाइको भेट भयो। ल पुस्तक पनि यसरी लिँदै हुनुहुन्छ। ल यो अलिकति ठुलो बनाएर राखिदिनु पऱ्यो बुवाको पछि। ल यसै ठ्याक्कै बराबर हुनुहुँदो रहेछ तपाईँहरू दुईजना हौ। आमा Height पनि ठ्याक्कै मिलेको।
Bluetooth mode.
ल
Line in.
तपाईँ त यो ल ल साथीहरू, अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पऱ्यो भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् सबैजना साथीहरूलाई। Samir Tamang drastic changes Facebook र समीर तामाङ ड्रास्टिक भ्लगलाई सब्सक्राइब गरेर धेरै माया गर्नुभएको छ, अझ धेरै माया गर्नुहोला। धेरै धेरै धन्यवाद।